के भयो त, उसको पनि आफ्नो जिन्दगी हुन्छ।
मेरो दुश्मन हो आज होइन, तेरो सम्मान कार्यक्रमले गर्दाखेरि मात्र बाँचे हो, नत्र मैले जाने थिएँ।
के गर्छस् त?
के गर् देखाउनु पर्यो, देखाउनु पर्यो, साँच्चै देखाउनु पर्यो,
ओए ओए, किन घर गरिरहेको? ओए, सामान त फाल्दैन।
देखाउनु पर्यो। नेपाली परो, नेपाली परो, सम्मानले गर्दा बाँची, सम्मानले गर्दा।
आकाशका तारा अनि जुनको माया धेरै छ, चार वर्ण 36 जाति खुनको माया धेरै छ। आकाशका तारा अनि जुनको माया धेरै छ, चार वर्ण 36 जाति खुनको माया धेरै छ। टोना डम्फु मादलु सारङ्गी र बाँसुरी, सधैँभरि नेपाली धुनको माया धेरै छ। आकाशका तारा अनि जुनको माया धेरै छ, चार वर्ण 36 जाति खुनको माया धेरै छ। हजुर दर्शक नमस्ते, सदा चाहिँ आज पनि हामी बाराही रोधीघरको साङ्गीतिक बसाइमा जुटिसकेका छौँ। सुरुमा स्वदेश गान, त्यस्तै गरी दोस्रो चरणको साङ्गीतिक बसाइमा आफूलाई मन परेका विभिन्न किसिमका साङ्गीतिक प्रस्तुति सँगसँगै यति बेला हामी बाराही रोधीघरको तेस्रो चरणको साङ्गीतिक बसाइमा प्रवेश गरिसकेका छौँ। नेपालको गौरव पहिलो रेस्लिङ महिला हाम्रो भगवती खड्का दिदीको आउनु भएको छ। दिदी नमस्ते, स्वागत छ, सम्मान छ दिदीलाई। त्यसै गरी साथमा नेपाली प्रो जसले अन्तर्राष्ट्रिय WWE अन्तर्राष्ट्रिय रेस्लिङमा विजेता हासिल गर्नुभएको छ, हाम्रो नेपाली प्रोलाई पनि स्वागत गर्न चाहन्छु। र आज बाराही रोधीघर सिङ्गो टिमलाई गर्वको कुरा हो, उहाँले आफ्नो जितलाई हामीसँगै सेलिब्रेट गर्दै हुनुहुन्छ आफ्नो जितको खुसीमा। भन्दै अहिलेको बसाइमा हामी ढिलो नगरिकन हामी रमाउनेछौँ, गाउनेछौँ, नाच्नेछौँ। तर त्योभन्दा पहिले हाम्रो गौरवमय नेपालको प्रथम रेस्लिङ महिला भगवती खड्का दिदीलाई कृपया स्टेजसम्म बोलाउन चाहन्छु। आइदिनु होला, जोरदार ताली बजाइदिनु कृपया। उहाँलाई हामी सानो सम्मानको लागि बोलाउँदैछौँ र उहाँलाई खादा ओढाएर सम्मान गरिदिनु हुनको लागि यसै रोधीघरका सञ्चालक त्यस्तै गरी दर्जनौँ नेपाली हाँस्य टेलिसिरियल, त्यस्तै गरी नेपाली कथानक चलचित्र मिलन होडबाजीका कलाकार हाम्रो हरबिन सरको हातबाट उहाँलाई खादा ओढाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आदरणीय दिदीले जन्माउनु भएका हरेक चेलाहरूले त्यो शिखर चुम्न सफल हुन् भन्ने हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी WWE अन्तर्राष्ट्रिय रेस्लिङका विजेता हाम्रो नेपाली प्रोलाई पनि कृपया जोरदार ताली बजाएर हामी स्टेजसम्म बोलाउन चाहन्छौँ। उहाँलाई सम्मान गरिदिनु हुनको लागि उहाँकै आफ्नै गुरु भगवती खड्का दिदीलाई म अनुरोध गर्छु।
महानुभावहरू मेरो नमस्कार। आज यहाँ आउने अवसर दिनुभयो, यति धेरै मान सम्मान दिनुभयो, त्यस कारणले दोहोरी साँझको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। हाम्रो नेपाली ब्रो थोरै समयमा चाहिँ एकदम चर्चामा आउनुभयो र मैले चाहिँ अब 2069 सालमा रेस्लिङ क्षेत्रमा लागेँ। मैले चलचित्र पनि 63वटा मुभीमा काम गरिसकेको छु, 11वटा सिरियल, 2टा एल्बम पनि निकालेको छु। हल्का म पनि गीत गाउँछु होइन। अनि अहिले चाहिँ महिला रेस्लिङ फाउन्डेसन संस्था खोलेको छु। त्यसमा चाहिँ 119 जनालाई चाहिँ अहिलेसम्म ट्रेनिङ दिएँ र विशेष गरेर चाहिँ महिलाहरूको लागि नै खोलेको हो र उहाँले चाहिँ एकदमै इन्ट्रेस्टिङ देखाएको कारणले गर्दा, अब दिदी भनेको कारणले गर्दा ठिक छ ट्रेनिङ गर भने मैले एक महिना ट्रेनिङ गराउनु बित्तिकै उहाँले चाहिँ इन्डियनलाई ट्रिपल थ्रेट म्याच जित्नुभयो र नेपालको नाम राख्नुभयो। अहिले के अरे पाकिस्तानीसँग खेल्नुभयो, अब अमेरिकनसँग फेरि छिटै खेल्दै हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु र यहाँका सम्पूर्ण परिवार, दोहोरी साँझको सम्पूर्ण परिवारलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्ते। हाम्रो यो बाराही दोहोरी साँझको परिवारलाई म नमस्कार भन्न चाहन्छु। महिला नेपालको फर्स्ट अन्तर्राष्ट्रिय महिला रेस्लर भगवती खड्का उहाँ आज यहाँ आइदिनु भएको छ। हामी सबैले एकदम खुसी छौँ किनकि उहाँले उत्पादन गरेको खेलाडी हो। म चाहिँ छोटो समयमा म बाहिर विदेशबाट आउने बित्तिकै उहाँले चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ मलाई एकदम हौसला दिनुभयो। त्यसपछि मैले ट्रेनिङ गरेँ लगत्तै एक महिनामा मेरो गेम आयो। गेम अन्तर्राष्ट्रिय गेम चाहिँ मैले इन्डियनसँग खेलेँ, ट्रिपल थ्रेट म्याच। म नेपालको एकजना थिएँ अनि अरू त्यो दुईजना अरू देशको थियो, त्यसमा मैले हात पारेँ। र अहिले फेरि अन्तर्राष्ट्रिय गेम त हाम्रो अमेरिका अनि पाकिस्तानको भएको थियो नेपालको, त्यसमा पनि मैले ट्याग म्याच खेलेको थिएँ। यसमा पनि मैले सफलता हासिल गरेँ। अब फेरि म जनवरी 1 तारिक चाहिँ म पाकिस्तान जाँदैछु गेमको लागि। त्यसपछि सर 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 हुँदा हुँदै हामी डब्लुडीमा पनि जाँदैछौँ। यो सब मेरो गुरुको then हो, त्यो भन्न चाहन्छु। र आज चाहिँ म यति खुसी छु कि आफ्नै गुरुको हातबाट नै होइन यो दोहोरी साँझमा सम्मान पाउँदाखेरि एकदम खुसी छु। र नेक्स्ट टाइम पनि अब जति पनि हाम्रो भिडियोबाट हेर्नु भएको छ भने आउनुहोस्, तपाईँहरू, हामी यहाँ आइरहन्छौँ, तपाईँहरूको सहकार्य यहीँबाट हुनेछ, भेट हुनेछ भन्न चाहन्छु। Thank you.
खेलेरै गयो पैसा मायालाई भइगयो नरौ मायालु पलजोमा खेलेरै गयो पैसा मायालाई भइगयो नरौ मायालु। राम राजा गए मनैमा मृग छल्यो शरीरभरिमा, राम राजा गए मनैमा मृग छल्यो शरीरभरिमा। खै दसैँले रानी लोकै घाँस, खै दसैँले रानी लोकै घाँस।
यहाँ बस्नु।
के भयो? के भयो?
नेपाली बुढो होइन यो?
हो, हाम्रो राष्ट्रको शान हो।
यहाँ डोरीमा आएर नाचेर बस्या।
के भयो त? उसको पनि आफ्नो जिन्दगी हुन्छ।
मेरो दुश्मन हो।
यहाँ चल्दैन है, यहाँ चल्दैन, यहाँ हुँदैन, यहाँ हुँदैन,
यहाँ कुरो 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 गर्नु छ। यहाँ बस्नु।
मेरो सम्मान कार्यक्रम तैँले बेइज्जत गरेछ होइन, यसको मध्ये बक्कैले म बाहिर
के गर्ने, के गर्ने, के गर्ने, गर्ने के?
तैँले गर्न खोजेको के गर्न खोजेको के?
मैले गफ गर्नु छ यहाँ।
जाँठा होला नि के गर्नु?
डरै डरै भागेको होइन अहिलेसम्म। कति भयो मैले भेटौँ, सल्लाह गरौँ भनेर
ब्रदर भनिदिनु त होला।
त्यो हुँदैन है, यहाँ चल्दैन। मैले भन्दैछु, जे छ बाहिर गएर कुरा गर्ने, यहाँ हुँदैन। यो रमाइलो गर्ने ठाउँ हो, अरू हुँदैन।
गफ त गर्न पायो नि एकछिन।
पाइँदैन, नो, पाइँदैन,
म्युजिक रोक्न मिल्दैन एकछिन। तपाईँहरूको दोरी रोक्नुहोस् एकछिन।
नै नै हुँदैन, रोक्न मिल्दैन, मिल्दैन, मिल्दैन।
किन के हुन्छ?
ल म्युजिक।
पख तँलाई भोलि तेरो राम्रो धुलाई हुन्छ, बुझिस्?
के को भोलि? यहाँ अहिले रोकेर मात्र अहिले बाहिर मैले जाने।
के गर्छस् तैँले?
हो यो
म चिन्ने लाग्यो
यहाँ हुँदैन है, मैले भन्दैछु चल्दैन।
तेरो राम्रो धुलाई भोलि गर्छु म, बुझिस्? नेपाली ब्रो
म्युजिक।
आज होइन तेरो सम्मानले गर्दाखेरि मात्र बाँचे हो, नत्र मैले जाने थिएँ।
के गर्छस् तैँले? के गर्छस्?
के गरेर देखाउनु पर्यो, देखाउनु पर्यो, साँच्चै देखाउनु पर्यो,
ओए ओए, किन घरि गरिरहेको? ओए समातेर फाल्दैन।
देखाउनु पर्यो। नेपाली बुढो, नेपाली बुढो सम्मानले गर्दा बाँची, सम्मानले गर्दा।